फेसबुकमा हामीले फोटो हाल्दा, भिडियो हाल्दा, स्टोरी हाल्दा या स्ट्याटस हाल्दा पनि पैसा कमाउन सकिन्छ फेसबुकको कन्टेन्ट मोनिटाइजेसन मार्फत। अनि यसको लागि धेरै धेरै फलोवर्सहरू चाहिँदैन, तर केही सेटिङहरू छ, केही कुराहरू छ जुन हामीले एकदमै याद गर्नुपर्छ। आफूले चलाइराखेको फेसबुकलाई पैसा कमाउन मिल्ने कसरी बनाउने, प्रोफाइललाई प्रोफेसनल मोडमा कसरी लाने, फेसबुक मोनिटाइज गर्नको लागि के के कुरा एकदमै इम्पोर्टेन्ट छ, कन्टेन्ट मोनिटाइजेसन ओके भइसकेपछि सेटअप कसरी गर्ने, ब्याङ्कहरू कसरी जोड्ने, यो सबैको बारेमा मैले भिडियोहरू बनाइराखेको छु। अनि आजको यस भिडियोमा म तपाईहरुलाई सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा फर्स्ट आफ्नो प्रोफाइललाई प्रोफेसनल मोडमा कसरी लाने त। हामीले आफ्नो प्रोफाइललाई प्रोफेसनल मोडमा नलगेसम्म हाम्रो फेसबुक मोनिटाइज हुँदैन। आफ्नो प्रोफाइललाई प्रोफेसनल मोडमा लग्यो भने के हुन्छ भन्दाखेरि तपाईहरुसँग भएका फ्रेन्ड्सहरू चाहिँ आफै फलोवर्समा चेन्ज हुन्छन्। जबसम्म तपाईहरुको प्रोफाइल प्रोफेसनल मोडमा जाँदैन तबसम्म तपाईहरुको जति भ्युज आए पनि, जति जे भए पनि अर्निङ चाहिँ हुँदैन। अब म तपाईहरुलाई प्रोफाइललाई प्रोफेसनल मोडमा कसरी लाने भनेर स्टेप बाई स्टेप देखाउने छु है त। सबभन्दा पहिला तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो पर्सनल फेसबुक, यो पनि मोनिटाइज भएको छ। यसमा धेरै फलोवर्स हुनुहुन्न, 2500 जना मात्रै फ्रेन्ड्स हुनुहुन्थ्यो, उहाँहरू चाहिँ फलोवर्स भएर चाहिँ मोनिटाइज भएको है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ photo, stories, videos, text, reel सबैबाट पैसा आउँछ। तपाईँले स्ट्याटस लेख्दा पनि पैसा आउँछ, तपाईँले फोटो हाल्दा पनि पैसा आउँछ। सो यो बनाउनको लागि तपाईँहरूले प्रोफेसनल मोडमा लानुपर्छ। अब त्यो प्रोफेसनल मोडमा कसरी लाने स्टेप बाई स्टेप हेरौँ है त। यो चाहिँ मेरो अर्को आइडी हो, ओराङ आर्ट्स। यसमा चाहिँ अहिलेसम्म मैले प्रोफेसनल मोडमा लगेको छैन, तपाईँहरूलाई देखाउँछु है त। यहाँ सबैभन्दा पहिला तपाईँहरूले आफ्नो फेसबुक एप खोल्नु होला। फेसबुक एप खोलिसकेपछि आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँहरू साइडमा 3 डट छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तल टर्न अन प्रोफेसनल मोड भनेर लेखेको छ, त्यसमा क्लिक गर्नु होला। अनि त्यसपछि टर्न अन गर्नु होला। यहाँ तपाईँको कन्टेन्टमा पेड हुन्छ हैन, इनसाइड हेर्न पाइन्छ, ग्रो your audience भनेर सबै लेखेको छ। अनि त्यसपछि ओके गर्नु होला। अनि त्यसपछि अब यहाँ केही गर्नु पर्दैन, नेक्स्ट नेक्स्ट गर्दा हुन्छ, नेक्स्ट गर्ने। अनि त्यसपछि माथि पब्लिकमा सजेस्टेड गरिरहेको छ, त्यसमा चाहिँ क्लिक गर्नु होला। फ्रेन्ड्स गरे पनि हुन्छ, तर त्यति धेरै पैसा आउँदैन है। पब्लिकमा गऱ्यो भने चाहिँ धेरैजनाले हेर्ने भयो नि त। त्यसपछि नेक्स्ट नेक्स्ट गरिसकेपछि यो सबै तपाईँहरूलाई एकचोटि हेर्नु होला। त्यसपछि कन्फर्म गरिसकेपछि तपाईँहरूको मोनिटाइजेसन टुलहरू चाहिँ के के छ भनेर यहाँ देखाएको छ है। अनि त्यसपछि स्टार छ, सब्सक्रिप्सन छ हैन। अनि त्यसपछि कन्टेन्ट मोनिटाइजेसन पनि हुन्छ। त्यसपछि नेक्स्ट गर्दै जाने। नेक्स्ट गरिसकेपछि तपाईँहरूको लगभग लगभग भयो हैन। यो चाहिँ अब राख्ने कि नराख्ने भनेर भनेको छ, यो चाहिँ स्किप गर्दा हुन्छ। अनि त्यसपछि go to your professional dashboard. अब ड्यासबोर्ड आयो तपाईँहरूको हैन, अनि अपडेट गर्ने। अब तपाईँहरूले ड्यासबोर्डमा कति भ्युज आयो, कति अर्निङ भयो भनेर त्यो ड्यासबोर्डबाट हेर्ने हो, तर त्यसको लागि पहिला चाहिँ मोनिटाइज हुनुपर्छ है। अब तपाईँहरूको यस्तो भयो। अब एकचोटि योलाई क्लोज गर्नु, अनि त्यसपछि फेरि ओपन गर्नुहोस् है। मैले फेसबुकलाई क्लोज गरेँ, फेरि मैले फेसबुक एप ओपन गरेँ। त्यति गरिसकेपछि तपाईँहरूको यहाँ एउटा नोटिफिकेसन आएर बसेको हुन्छ। यो नोटिफिकेसन चाहिँ त्यही प्रोफेसनल ड्यासबोर्डको बारेमा हो। यो नोटिफिकेसनमा तपाईँहरूले क्लिक गर्नुभयो भने माथि तपाईँहरूको प्रोफेसनल ड्यासबोर्ड चाहिँ भइसकेको छ। अब त्यसपछि अब अरू च्यालेन्जेसहरू के के भनेको छ है, स्टार्ट विथ च्यालेन्जेस भनेर भनेको छ। त्यसमा क्लिक गर्नुभयो भने विकली च्यालेन्ज यताउता छ, त्यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन है, मैले चाहिँ स्किप गरेँ। अब तपाईँहरूको प्रोफेसनल ड्यासबोर्ड आयो। प्रोफाइलमा गइसकेपछि पहिला चाहिँ के थियो, तपाईँहरूको यहाँ एड स्टोरी थियो होइन, अहिले चाहिँ तपाईँहरूको प्रोफेसनल ड्यासबोर्ड भनेर आएको छ। अब यो प्रोफेसनल ड्यासबोर्डमा तपाईँहरूले क्लिक गर्नुभयो भने कति भ्युज आयो कुन कन्टेन्टमा यताउता सबै हेर्न नि पाइन्छ। अब तपाईँहरूको मोनिटाइजेसन अप्सन पनि खुल्छ। अब तल तपाईँहरूले यहाँ त्यसमा प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले इनसाइट, कन्टेन्ट, इङ्गेजमेन्टदेखि लिएर सबै, अनि यहाँ मोनिटाइजेसन भन्ने अप्सन छ होइन, त्यसमा क्लिक गर्नुभयो भने कन्टेन्ट मोनिटाइजेसन भनेर देखाएको छ। अब अहिलेलाई चाहिँ मेरो सबै इलिजिबल छैन, फलोवर्सहरू पुगेको छैन, त्यही भएर माथि गएको छैन, तर पुगेपछि यहीबाट चाहिँ पैसा आउने हो। यसरी चाहिँ तपाईँहरूले आफ्नो प्रोफाइललाई प्रोफेसनल मोडमा चेन्ज गरेर कन्टेन्ट मोनिटाइजेसनको अप्सन लिएर आउन सक्नुहुन्छ। अब कन्टेन्ट मोनिटाइजेसनको अप्सन लिएर आइसकेपछि तपाईँहरूको फलोवर्स पुगेमा, भ्युज पुगेमा तपाईँहरूको मोनिटाइजेसनको अप्सन आउँछ। त्यसपछि तपाईँहरूले फोटो, भिडियो, स्ट्याटस, स्टोरी जे राखे पनि तपाईँहरूको त्यहाँबाट इन्कम हुन्छ। अनि कति धेरैजनाले चाहिँ कन्टेन्ट मोनिटाइजेसन पाउनको लागि डेली टास्कहरू अनि त्यसपछि च्यालेन्जेसहरू गऱ्यो भने पाइन्छ भनेर सोच्नुहुन्छ, तर एक्चुअली त्यस्तो होइन। म आफूले मेरो प्रोफाइल मैले एउटा पनि च्यालेन्ज केही पनि गरेको थिएन, त्यही पनि मेरो मोनिटाइज भयो। त्यसको लागि छुट्टै अरू कुराहरू इम्पोर्टेन्ट छ, त्यो कुराहरू के के हो भनेर म अर्को भिडियोमा भन्ने छु। त्यसका साथसाथै कन्टेन्ट मोनिटाइजेसन गर्नलाई, फेसबुक मोनिटाइज गर्नको लागि के के कुराहरू, दुई तिनवटा कुरा के केमा एकदमै फोकस गऱ्यो भने चाहिँ चाँडो मोनिटाइज हुन्छ, त्यसको बारेमा म भिडियो लिएर आउनेछु। अनि कसै कसैको प्रोफाइलबाट प्रोफेसनल मोडमा जाँदा पनि कन्टेन्ट मोनिटाइजेसनको अप्सन देखाएको छैन अथवा कन्टेन्ट मोनिटाइजेसनको अप्सन कहिले देखाउँछ कहिले हराउँछ, उनीहरूको चाहिँ के गर्दा ठिक हुन्छ, उनीहरूको मोनिटाइज हुन्छ कि हुन्न, त्यसको बारेमा पनि म भिडियो लिएर आउनेछु। अनि लास्टमा कन्टेन्ट मोनिटाइजेसनको अप्सन आइसकेपछि त्यो सेटअप कसरी गर्ने, ब्याङ्क कसरी हाल्ने, ट्याक्स नम्बर कसरी हाल्ने, सबै कुरा कसरी हाल्ने अनि पैसा आउने चाहिँ कसरी बनाउने भन्ने बारेमा पनि म भिडियो लिएर आउनेछु। तपाईहरुलाई कुन कुराको बारेमा पहिला भिडियो चाहिएको छ तल कमेन्ट गर्नु होला, म त्यसको बारेमा चाहिँ पहिला भिडियो बनाउनेछु। अनि यदि तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर, सब्स्क्राइब, फलो सबै गर्न नबिर्सिनु होला।